नमस्कार। सामुदायिक विद्यालयमा कार्यरत सम्पूर्ण विद्यालय कर्मचारीहरूको एउटा साझा सङ्गठन नेपाल विद्यालय कर्मचारी परिषद पछिल्लो समय नेपाल सरकार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको मातहतमा रहेको शिक्षा विकास तथा मानव स्रोत विकास केन्द्रको मातहतमा गठित उच्च स्तरीय दरबन्दी पुनरावलोकन समितिको सचिवालयले जुन गत 16 गते एउटा सूचना जारी गरेको छ, जसमा चाहिँ शिक्षक, विभिन्न थरीका शिक्षक र विद्यालय कर्मचारीहरूको र बाल सहजकर्ताको दरबन्दी पुनरावलोकन कसरी गर्ने भन्ने विषयमा सुझाव माग गरेको छ। यसमा नेपाल विद्यालय कर्मचारी परिषद राष्ट्रिय समितिको एउटै मात्र धारणा के छ त भन्दा, विद्यालय कर्मचारीहरू जुन सामुदायिक विद्यालयमा कार्यरत विद्यालय कर्मचारीहरू हुनुहुन्छ र पछिल्लो समय अनुदानमा कार्यरत सबै विद्यालय कर्मचारीहरू सँगसँगै आवश्यकता हेरिकन विद्यालयमा विद्यार्थीको सङ्ख्याको आधारमा जनार्दन शर्माले बनाउनु भएको एउटा त्यो प्रतिवेदनको आधारमा नेपाल सरकार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको सरोकारमा रहेको जुन उच्च स्तरीय दरबन्दी पुनरावलोकन कार्यदल छ, यसले सबै विद्यालय कर्मचारीहरूलाई विद्यालयमा विद्यार्थी सङ्ख्याको आधारमा विगतमा गरिएका सहमति सम्झौताका आधारमा विद्यालय कर्मचारीको दरबन्दी स्थापित गर्नुपर्छ भन्ने हाम्रो एउटा मात्रै सुझाव छ। र पछिल्लो समय विद्यालय कर्मचारीको दरबन्दी व्यवस्थापन गर्ने कुरामा शिक्षा मन्त्री आफ्नो त्यो विद्यालय कर्मचारीलाई यो यो विषय गरेर समेट्न सकिन्छ भन्ने एउटा चाहिँ तयारी बनाउनु भएको रहेछ। र त्यसै गरी विद्यालय कर्मचारीहरूको सेवा दरबन्दी पुनर्स्थापित र 60 वर्ष पुगेका विद्यालय कर्मचारीको सेवा सुविधा लगायतका विषयलाई शिक्षा मन्त्रीज्यूले एकदमै गहन रूपमा लिनुभएको मैले हिजो पाएको छु। र पछिल्लो समय विद्यालय कर्मचारीहरूको साझा सङ्गठन विद्यालय कर्मचारी परिषदले राष्ट्रिय समितिले गरेका विभिन्न निर्देशनहरू, विभिन्न निर्णयहरू सबै जिल्लाहरूले अनिवार्य रूपमा पालना गर्नुपर्ने विषयमा सम्बन्धित जिल्लाहरू अलिकति तपाईँको यो साङ्गठनिक भूमिका तपाईँहरूले जिल्लाहरूले गरिदिनु भएन भने केन्द्रले केही गर्न सक्दैन, यो कुरा तपाईँहरूले मनन गर्नुपर्छ र बुझ्न जरुरी छ। केन्द्र त्यसै चल्दैन। अर्को कुरा, तपाईँहरूले जब त्यहाँ स्थानीय तहमा होस् अथवा जिल्ला तहमा होस् अथवा प्रदेश तहमा विद्यालय कर्मचारीहरूको एउटा चाहिँ साङ्गठनिक भूमिका लहै चलायमान छ, यसले चाहिँ यस्तो यस्तो गरिरहेछ, एउटा आफ्नो साङ्गठनिक छलफल भेटघाट अनि अन्तर्क्रिया गरिरहेछ भन्ने वातावरण तपाईँहरूले तल्लो स्तरबाट गराइदिनु भयो भने हामी केन्द्रमा गर्ने कुरामा हामी कुनै दुई मत छैन, हामी निरन्तर लागिरहेका छौँ। र तपाईँहरूको जुन अहिले पछिल्लो चाहिँ यो कमी कमजोरी भएको छ, यो साथीहरूले पक्का पनि सुधार गर्नुहुनेछ, गर्नुपर्छ भन्ने मेरो अपेक्षा र अनुरोध गर्न चाहन्छु। र अर्को विषय रह्यो विद्यालय शिक्षा विधेयक। विद्यालय शिक्षा विधेयकको बारेमा समितिमा छलफल कार्य प्रारम्भ भएको छ र यसमा सबै तहका जनप्रतिनिधिहरू स्थानीय तहदेखि लिएर सङ्घीय सांसदहरूलाई जुन हामीले घचघचाउन पर्ने हो, हरेक क्षेत्रबाट यो पार्टी ऊ पार्टी, यो मेरो पार्टी, ए यो त फलानाको पार्टी भनेर नभनिदिनु होला। कुनै पनि शिक्षकका सङ्घ सङ्गठनले पनि यो नभनिदिनु होला। यो भनिदिनु भयो भने यो आउन लागेको ऐन पनि आउन सक्दैन र भोलिका दिनमा तपाईँहरूमाथि नै वज्रपात हुन्छ। यो कुरा शिक्षक सङ्घ सङ्गठनहरूको जुन एउटा चाहिँ राजनीतिक दलका आधारमा एउटा आस्थाका आधारमा सङ्गठन निर्माण भएको छ, त्यसमा बहुदलीय प्रजातन्त्रले दिएको अधिकार प्रयोग गर्नु भएको छ, त्यसमा त कुनै दुई मत छैन। तर पनि समग्र शिक्षा सुधार गर्ने क्रममा अहिले जुन नेपाल शिक्षक महासङ्घको आन्तरिक विवाद, शिक्षक सङ्घ सङ्गठनको आन्तरिक केही विवादले गर्दाखेरि शिक्षक सङ्गठन नआएर नेपाल शिक्षक महासङ्घ अझै पनि लङ्गडो भएर बस्नु परेको अवस्था छ। तर पनि आफ्नो कामलाई निरन्तरता दिएको छ र यही मिडिया मार्फत नेपाल शिक्षक महासङ्घमा नेपाल राष्ट्रिय शिक्षक सङ्गठनको प्रतिनिधित्व हुनपर्ने हो, त्यो यथाशक्य चाँडो पठाइदिनु भएर र शिक्षक महासङ्घलाई पनि एउटा बलियो दरिलो खम्बा बनाउनु भयो भने आम सामुदायिक विद्यालयका शिक्षक कर्मचारीहरूको सेवा सुविधाका लागि यो हाम्रो जुन अहिले यो अवसर पनि छ, दुईटा ठुला दलले सरकार चलाएको र यसमा चाहिँ विद्यालय शिक्षा विधेयक पास गर्नलाई पनि अरू कुनै दलले त्यहाँ असहमति जनाए तापनि तपाईँको बहुमतले पास हुने अवस्था रहेको हुँदाखेरि नेपाल शिक्षक महासङ्घको अहम भूमिका रहनेछ भन्ने विषय साथीहरूलाई मैले अनुरोध गरेँ र सम्बन्धित सरकारहरूलाई पक्षलाई पनि मैले विनम्र अनुरोध गर्न चाहेँ।